नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। नेपालमा विकासको गति सुस्त छ। धेरै कारण छन् यसो हुनुमा। अधिकांश समय सरकारका मन्त्रालयहरूको समन्वयको अभावले पनि विकासले गति लिन नसकेको भनेर भनिन्छ। सुन्न सामान्य लाग्छ सरकारकै निकाय बीचको समन्वयको अभाव, तर यो निकै ठूलो समस्या हो। यही बीचमा विद्युत विकास विभागले जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्न यकिन भएका क्षेत्रमा ठूला पूर्वाधार नबनाउन भनेर आग्रह गरेको छ। नेपालको पानीमा अथाह सम्भावना छ भन्ने तथ्य सबैले बुझ्दा बुझ्दै पनि समयमा काम हुन सक्दैन। यसमा समन्वयको अभाव पनि एउटा समस्या हो। विभागले सरकारी अन्तर्निकायमा पनि पत्राचार गरी ठूला विकास निर्माणका संरचना नबनाउन आग्रह गरेको छ। यस्तै गाविस र नगरपालिकालाई पनि जलाशययुक्त आयोजना निर्माण गर्न यकिन भएका क्षेत्रमा भौतिक संरचना निर्माण नगर्न सूचित गरेको छ। अब यसले के गर्छ? विद्युत विकास विभागका आगामी योजना लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ विद्युत विकास विभागका वरिष्ठ डिभिजन इन्जिनियर बाबुराज अधिकारी। स्वागत छ अधिकारीजी कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
पहिला मलाई बताइदिनुहोस्, विद्युत विकास विभाग, यो विभागले के गर्छ, यसको म्यान्डेट के हो?
अब मुख्य रूपमा चाहिँ यो विद्युत ऐन 2049 जारी भइसकेपछि चाहिँ निजी क्षेत्रलाई यो विद्युतको क्षेत्रमा प्रवर्धन गर्नको लागि चाहिँ विद्युत विकास केन्द्र 2050 सालमा स्थापना भएको थियो। यसको मुख्य कामहरूमा चाहिँ निजी क्षेत्रको प्रवर्धन गर्ने, मझौला आयोजनाहरू तथा ठुला आयोजनाहरूको अध्ययन गर्ने अनि बाइलेटरल प्रोजेक्टहरूको अध्ययन गर्ने कार्य रहेको छ। यसको साथसाथै अब निजी क्षेत्रले विकास निर्माण गर्न लागेका आयोजनाहरूमा सहजीकरण गरिदिने, भन्सार छुटको सुविधाहरू दिने, त्यस्ता कामहरू मुख्य काम हो विभागको।
अब तपाईहरुले पत्राचार गर्नु भएको छ, जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्न यकिन भएका क्षेत्रमा ठूला पूर्वाधार नबनाउन भनेर, होइन?
हजुर
आयोजनाहरू कतिपय यकिन भइसकेका छन्, कतिपय ठाउँमा काम पनि अगाडि बढिसकेका छन्।
हजुर
जस्तो उदाहरणको लागि बुढी गण्डकीको कुरा गरौँ, कर्णालीको कुरा गरौँ, होइन, सुनकोसीको कुरा गरौँ।
हजुर।
तपाईँहरूले बल्ल आएर अहिले पत्राचार गर्नु भएको छ। जस्तो आजको दिनमा पत्राचार यो ढिला भएन?
यो ढिला भन्दा पनि अब यो ठुला प्रोजेक्टहरू चाहिँ अब निर्माण गर्नको लागि, विकास गर्नको लागि चाहिँ ठुलो पुँजीको आवश्यकता पनि हुन्छ। अब निर्माण गर्नेको लागि पनि 5-10 वर्ष पनि समय लाग्न सक्ने हुन्छ।
सम्पन्न हुन समय लाग्दा, तर तपाईँहरूले त पहिचान गरिसक्नु भएको छ नि। जस्तो एकै दिनमा बुढी गण्डकीको कुरा सुनेको कति वर्ष भयो तपाईँलाई पनि थाहा छ, होइन?
होइन, पहिचान भन्दा पनि यो स्टोरेज ठुला प्रोजेक्टहरू चाहिँ हामीले मास्टर प्लानमा आइडेन्टिफाई भएका प्रोजेक्टहरू हुन्। अब तिनीहरू चाहिँ डिटेलमा अध्ययन सबै भइसकेका छैनन्। अब वर्षौँ लाग्ने हुनाले अब यो चाहिँ विकास निर्माणै नगर भनेर भन्न पनि अप्ठ्यारो हुन्छ। अब सर्टेन लेभलको अध्ययन भइसकेपछि चाहिँ
एउटा लेभल पछि चाहिँ
हजुर एउटा लेभल पछाडि चाहिँ अब त्यसरी चाहिँ यो अलिक चाँडै नै गर्नुपर्थ्यो हामीले।
जस्तो बुढी गण्डकीकै कुरा गरौँ है, आजको दिनमा सरकारले 30,000 भन्दा बढीलाई त्यहाँबाट डिस्प्लेस विस्थापित गराउनुपर्छ।
हजुर हजुर
कर्णालीमा 50,000 भन्दा बढी, सुनकोसीमा 15,000 भन्दा बढी र सुनकोसीमा त बाटो नै परिवर्तन गर्नुपर्ने अवस्था पनि आउँछ।
हजुर हजुर
जस्तो बुढी गण्डकीमा आज 30,000 व्यक्तिलाई त्यहाँबाट हटाउन सरकारलाई जति कठिन हुन्छ नि, आजभन्दा अगाडि केही समय चाल्नु भएको, केही समय अगाडि नै यी कदमहरू चालिएको भए 30,000 को संख्या 10,000 मा हुन्थ्यो होला।
हजुर।
सरकारको श्रम, शक्ति, ऊर्जा होइन अलिकति कम खर्च हुन्थ्यो भन्ने मात्रै। जस्तो आजको समयमा त विकासले त गति लिइसकेका छ नि त, त्यही हदमा उनीहरूकै लेभलमा पत्राचार ढिलो किन भयो भन्ने मेरो संशय चाहिँ यहाँ थियो।
होइन, जस्तै बुढी गण्डकी पनि अब हजुर, अब बुढी गण्डकीको केसमा पनि अलिकति अगाडि गरायो भए अब मुख्य रूपमा चाहिँ आरुघाट जुन ठुलो बजार हो त्यो चाहिँ अलिकति कम विस्तार हुन्थ्यो।
मैले उदाहरण मात्रै दिएँ है, त्यो त बजार विस्तार हुन पाउँथेन उनीहरूले।
अब बुढी गण्डकी अगाडि बनाउने भनेर सरकारले निर्णय गरेको पनि 4-5 वर्ष अगाडि हो। त्योभन्दा अगाडिसम्म चाहिँ अब यो बनाउने कि त्यो बनाउने भन्ने यकिन पनि थिएन। अब यकिन भइसकेपछि त्यही बेला गरायो भए चाहिँ, अलिक अगाडि गरायो भए चाहिँ राम्रो हुन्थ्यो।
अहिले तपाईँहरूले कति ठाउँमा चाहिँ जलाशययुक्त आयोजना निर्माण गर्ने भनेर यकिन गर्नु भएको छ र त्यहाँ चाहिँ पूर्वाधार नबनाउन भनेर सूचना जारी गर्नु भएको छ?
अब अहिले चाहिँ हामीले मास्टर प्लानमा जे जति आइडेन्टिफाई भएका छन् 30 देखि 35वटा जति आयोजनाहरू छन्, ती आयोजनाहरूमा चाहिँ अब पूर्वाधारहरू विकास नगर्न भनेर अब सरकारवाला मन्त्रालय विभागहरूमा पत्राचार गरेका छौँ। अनि मुख्य रूपमा हाम्रो चाहना चाहिँ ठुला पूर्वाधारका आयोजनाहरू, सडक, सिँचाइका ठुला आयोजनाहरू, बस्ती विकासहरू चाहिँ नबढोस् भन्ने चाहना हो हाम्रो।
तपाईँले भन्नुभयो नि यो 30-35 ठाउँमा पत्राचार गरिएको छ भनेर, कुन कुन क्षेत्र हो, अलिकति बस्ती बाक्लो भएका क्षेत्रहरू जानकारी दिनुहोस् न।
हजुर। अब मुख्य रूपमा सुनकोशी दुईको क्षेत्र भयो, अनि SR6 भन्ने छ, अनि त्यस पछाडि पञ्चेश्वर, कर्णाली, सप्तकोशी मुख्य रूपमा यी ठुला आयोजनाहरू हुन्।
सुनकोशी 2। अब विभागले भनौँ न सर्वेहरू पनि गर्छ होला, लाइसेन्स दिने नदिने होइन, तपाईँहरूकै ले नै निर्क्योल गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ होला, फिजिबिलिटीहरू के छ भनेर तपाईँहरू लामो समयसम्म त्यो मोनिटरिङमै हुनुहुन्छ नि, आयोजनाहरू कसरी गराउने कहाँ गराउने भनेर।
हजुर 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 हजुर
के हो त नेपालको पानी जनताको लगानी भनेर आकर्षक नारा ऊर्जा मन्त्रालयले लिएर आएको छ। लामो समय भयो नेपालको जलाशयबाट समृद्धिको ढोका खुल्छ भन्ने सुनेको, तपाईँ त नजिकबाट हेर्नु भएको छ नि समस्याहरू के छ त नेपालको जलाशयलाई साँच्चीकै सम्भावनामा परिणत गर्नका लागि आजको दिनमा हाम्रो समस्या?
हजुर। अब यो स्टोरेज प्रोजेक्टहरूमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ अब रिसेटलमेन्टकै कुराहरू आउँछन्। अनि अर्को कुरा भनेको चाहिँ धेरै ठुलो लगानी, धेरै धेरै ठुलो।
ठिक छ, रिसेटलमेन्टको कुरा भन्नुभयो होइन, पुनर्स्थापनाको कुराहरू कस्ता खालका समस्या आउँछन् स्थानीय तहमा, अलिकति इलाबोरेट गरिदिनुहोस् न।
हजुर हजुर। अब रिसेटलमेन्टमा चाहिँ मुख्य अब आयोजना अगाडि बढिसकेपछि चाहिँ अब मुआवजाकै कुराहरू आउँछन्। अब जुन अब सरकारले निर्धारण गरेको दर रेटहरू हुन्छ त्यसमा स्थानीयले चित्त नबुझाएको अवस्थाहरू पनि हुन्छन्। अब मार्केट प्राइस र सरकारले निर्धारण गरेको दर रेटहरूमा पनि धेरै नै फरक छ। अब मुख्य रूपमा चाहिँ मुआवजाकै समस्या आउँछ।
रिसेटलमेन्टमा मुआवजा, यो मुआवजाले नै धेरै विकासको गतिलाई अलिकति पर धकेलेको जस्तो महसुस हामीले गरेका छौँ। धेरै पटक आउनुहुन्छ त्यही मुआवजामा समस्या भएर आयोजनाहरू गति अगाडि बढ्न नसकेको भन्ने जस्ता कुराहरू पनि आउँछ। के छ यो मुआवजाका लागि मुआवजा निर्धारण गर्ने हामीसँग कुनै एउटा वैज्ञानिक आधार मापदण्ड छ वा त्यहाँ पनि राजनीति हेर्नुहोस् तल्लो तहसम्म घुस्या छ, के हुन्छ, कसरी काम गर्छ यो मुआवजा निर्धारण?
हजुर। होइन, त्यो निर्धारण गर्ने पनि अब त्यो समितिहरू छ, उसले वैज्ञानिक आधारमै बजारको दर रेट, सरकारी दर रेटहरू सबैलाई आधार लिएर दर रेटहरू फिक्स गर्ने हुन्छ। अब यसमा चाहिँ मुख्य रूपमा चाहिँ स्थानीय लेभलमा राजनीतिक सहमति नै ठुलो कुरो हो।
केन्द्रमा भएको यो सहमतिको छाया त्यहाँ पनि पर्छ, यता राजनीतिक अस्थिरता भयो भने उता पनि ठ्याक्कै असर गर्छ, के हुन्छ?
गर्छ, केही हदसम्म गर्छ। त्यसमाथि पनि अब कस्तो भनेदेखि कसले बढी मुआवजा दिलाउन सक्छ भन्ने पनि कम्पिटिसन देखिया छ कतिपय आयोजनाहरूमा।
जस्तो नि विभागको यही पत्राचारकै घटनालाई मध्यनजर गर्दै पछिल्ला दिनमा विभागलाई अलिकति सक्रिय पार्न खोजेको जस्तो देखिन्छ।
हजुर
यसअघि चाहिँ ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणबाट विभाग अलिकति छायामा परेको जस्तो देखिन्थ्यो।
हजुर।
के हो, त्यस्तै हो कि तपाईँहरूले आफ्नो काम कारवाही आफ्नो ढङ्गले अगाडि बढाइरहनु भएको थियो, हामीले थाहा नपायो?
होइन, अहिले चाहिँ अब यो जो विद्युत नियमावली संशोधन भएको छ त्यो भइसकेपछि चाहिँ विभागमा केही थप अधिकारहरू पनि आएका छन्। अब योभन्दा अगाडि चाहिँ विभागले चाहिँ यो लाइसेन्सकै हकमा पनि ऊर्जा मन्त्रालयमा लाइसेन्स दिनको लागि सिफारिस मात्रै गर्थ्यो। अब अहिले चाहिँ 100 मेगावाट।
अहिले त 100 मेगावाटसम्मको तपाईँहरू आफै दिन सक्नुहुन्छ।
हजुर हजुर। अनि यो 100 मेगावाटसम्मको विभागमा अधिकार आइसकेपछि चाहिँ कतिपय कामहरू चाहिँ पहिलेभन्दा धेरै छिटो पनि भएका छन्। अब यो असोज 10 गते स्वीकृत भएको थियो नियमावली। त्यस पछाडि चाहिँ हामीले लगभग 10वटा जति उत्पादनको अनुमति पत्र जारी गऱ्यौँ। अनि 19वटा चाहिँ सर्वे लाइसेन्सहरू जारी गऱ्यौँ विभागबाटै। अनि सोलरको 24वटा लाइसेन्स जारी गऱ्यौँ। त्यो भनेको चाहिँ पहिले हेरिकन धेरै छिटो काम भएको।
अब जस्तो यो नि सर्वे लाइसेन्स जारी गर्ने कुरा भयो, जलाशय युक्त आयोजना अगाडि बढाउनका लागि पनि तपाईँहरूले लाइसेन्स दिनुहुन्छ लगायतका कुराहरू नि विभागको अलिकति काम चाहिँ रणनीतिक काम बढी भयो होइन, स्ट्राटेजिकल कामहरू बढी भयो।
हजुर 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 हजुर।
यी लाइसेन्सको कुरालाई नि नेपालमा चाहिँ जलविद्युतको क्षेत्रमा वा भनौँ जलाशययुक्त जलविद्युत आयोजना अघि बढाउने कुरामा चाहिँ कागजमा मात्र बढी काम भएको छ भन्ने आरोप पनि छ। के हो, तपाईँहरूले कस्तो खालको मेकानिजम अपनाउनुहुन्छ, लाइसेन्स कसरी दिनुहुन्छ, लाइसेन्स लिएका व्यक्तिले आयोजना कसरी अगाडि बढायो भनेर त्यसलाई मोनिटरिङ गर्ने तपाईँहरूसँग के छ मेकानिजम?
जस्तै निजी क्षेत्रलाई दिएको लाइसेन्सहरूमा चाहिँ अब हामीले सर्वे लाइसेन्सको स्टेजमा पनि अनुगमन गरिरहेका हुन्छौँ।
अब उनीहरूले
धेरैले चाहिँ लाइसेन्स ओगटे मात्रै भन्ने खालको आरोप छ नि।
होइन ओगटे भन्दा पनि यसलाई अर्को रूपमा पनि हेर्नु पर्यो। अब अहिले लाइसेन्सै हेर्ने हो भने पनि निर्माणको लाइसेन्स हामीले लगभग 3500 मेगावाट जतिको जारी गरिसकेका छौँ। अनि त्यस पछाडि निर्माणको एप्लिकेसन लगभग 5500 मेगावाटको छ। सर्वे लाइसेन्स लगभग 6000 मेगावाट जतिको जारी भएको छ। भनेपछि अब निर्माणको लाइसेन्स पाइसकेकै आयोजनाहरूको हकमा पनि अब ट्रान्समिसन लाइन चाहिँ अब कनेक्सन एग्रिमेन्ट पिपिए प्राधिकरणले गर्छ। अब उनीहरूले चाहिँ कन्डिसनलहरू गर्दै आउँछ, अब 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडिको डेट राखेर। अब उनीहरूले त्यो अवस्थामा ट्रान्समिसन लाइन नभएको ठाउँमा आयोजना बनाएर त केही अर्थ छैन।
त्यो विभाग चाहिँ अलिकति निजी क्षेत्रलाई नै प्रवर्धन गर्न भनेर नै गठन भएको हो खासमा, होइन?
हजुर हजुर हजुर।
तर निजी क्षेत्रको चाहना त विभिन्न कार्यक्रमहरूमा, गोष्ठीहरूमा सुनिन्छ, तर त्यस अनुरूपको लगानी चाहिँ हामीले भित्राउन नसकेका हो के हो?
होइन, लगानी भन्दा पनि अब अहिले
त्यसलाई हामीले किन ट्रान्सलेट गर्न सकिरहेको छैनौँ?
होइन, लगानी भन्दा पनि अब निजी क्षेत्रले 50 मेगावाटसम्मको आयोजना चाहिँ नेपालकै ब्याङ्किङ सेक्टरबाट पैसा उठाएर निर्माण गरिरहेका छन्। 100 मेगावाटसम्मको क्षमता भइसकेका पनि छ नेपाली लगानीकर्ताहरूको। तर मुख्य रूपमा चाहिँ अब ट्रान्समिसन लाइनको कारणले गर्दाखेरि चाहिँ आयोजनाहरू बन्न सकिरहेका छैनन्। अब उदाहरणै हेर्नुहुन्छ भने पनि सानीमा माई खोलामा 22 मेगावाटको एउटा आयोजना थियो। अब उनीहरूले प्रोजेक्ट चाहिँ लगभग 9 महिना जति बिजुली खेर गयो
त्यो ट्रान्समिसन लाइन त निजी क्षेत्रको आयोजनामा मात्र होइन, सरकारकै ठुला ठुला आयोजनामा पनि मुख्य समस्याका रूपमा आइरहेछ।
छ। हजुर हजुर।
आजको दिनमा पनि हामीले यो हल गर्न सकेका छैनौँ है। यहाँ पनि मुआब्जाकै हो समस्या, वन लगायतका विभागहरूसँग समन्वय गर्नुपर्ने, त्यसको अभाव के हो? यो प्रसारण लाइन विस्तारमा यति धेरै समस्या किन?
अनि मुख्य रूपमा प्रसारण लाइनमा चाहिँ मुआब्जाकै कुरा हो।
मुआब्जा।
अनि त्यस पछाडि
तर यो मैले अलिकति नबुझेको है, अलिकति यो प्राविधिक कुरा पनि भयो।
हजुर
जस्तो नि आयोजना बन्छ, आयोजना सँगसँगै प्रसारण लाइन यसरी लाने भन्ने एउटा अवधारणा हुन्छ होला नि, होइन?
हजुर।
त पहिला स्टडी हुन्छ कि आयोजना पछि, सो प्यारलली लान सकिँदैन।
होइन त्यो
यो प्रसारण लाइनको ले धेरै समस्या निम्ति आएको भन्ने सुनेको छ। धेरै ठाउँमा चाहिँ विद्युत जेनेरेट गर्न रेडी भयो, प्रसारण लाइन छैन, होइन?
हजुर।
के छ यसको समस्या? प्यारलली आयोजना बनाउने समयमै सुल्टाउन सकिँदैन कि के हो?
होइन, यसमा चाहिँ समस्या कस्तो भयो भनेदेखि यो विद्युत ऐन अनुसार चाहिँ निजी क्षेत्रले कुनै ठाउँमा म आयोजना विकास गर्छु भनेर अनुमति लाइसेन्स माग्यो भने हामीले दिनुपर्ने अवस्था छ।
तर त्यसको प्रसारण लाइन कसरी विस्तार हुन्छ भने सँगसँगै लिएर जान सक्यौँ भने चाहिँ
त्यो सँगसँगै जानुपर्ने हो। अब त्यो प्रसारण लाइनको जिम्मेवारी चाहिँ प्राधिकरणको हो कम्प्लिटली। त्यहाँ पनि अलिकति कोअर्डिनेसन नभएको हिसाबले
प्राधिकरण चुक्या छ होइन यहाँनिर चाहिँ,
प्राधिकरण भन्दा पनि
नेपाल सरकार भनौँ,
अब समन्वय नभएको भन्नु पर्यो एक हिसाबले।
समन्वयको अभाव।
अब
कस्ता खालको समन्वयको समस्या छ अलिकति प्रस्ताउनुहोस् न।
लाइसेन्स चाहिँ अब हामी जो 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 माग्न आउँछन् जहाँ पनि हामी लाइसेन्स दिँदै जान्छौँ।
प्रसारण लाइनको बारेमा पछि गर्दै गरौँला भन्ने होइन, नेपाली पारा।
हजुर हजुर। तर अब अहिले होइन, तर अब अहिले चाहिँ प्राधिकरणले पनि ट्रान्समिसन लाइनको मास्टर प्लान तयार गर्दैछ, प्लस अनि यो क्रस बोर्डरको लागि पनि मास्टर प्लान तयार हुँदैछ होइन। भनेपछि अब त्यो तयार गर्दाखेरि चाहिँ अहिले जारी भएका लाइसेन्सहरू कहाँ कहाँ बन्ने सम्भावनाहरू छन्।
मेरो कन्सर्न चाहिँ यति मात्रै थियो अधिकारीजी, लाइसेन्स दिनुहुन्छ नि, जलाशययुक्त आयोजनाहरू बन्छन्, आयोजना सँगसँगै प्रसारण लाइन पनि कसरी विस्तार गर्ने भनेर त्यो पनि प्यारलली लिएर जानु पर्यो।
हजुर हजुर हजुर। होइन, त्यो अहिले मास्टर प्लान तयार छ भनेपछि अब अहिले भएका सबै आयोजनाहरूलाई त्यसले समेट्छ।
मास्टर प्लानमा छ अब, ठिक छ, बेटर लेट देन नेभर भने जस्तो।
हजुर।
विभाग आफैले पनि विद्युत आयोजना अघि बढाउने कुरा थियो, यसमा के प्रगति भइरहेछ, कति मेगावाटसम्मको के छ फ्युचर प्लान,
विभागले चाहिँ अब अहिले 22 मेगावाटको एउटा बुढीगङ्गा जलविद्युत आयोजना यो चाहिँ अब अहिले डिटेल डिजाइन भइरहेछ, प्लस अनि त्यस पछाडि चाहिँ साइडहरूमा चाहिँ पूर्वाधारहरू निर्माण भइरहेछ।
कहाँ पुगेको छ यो चाहिँ?
भनेपछि यो डिटेल डिजाइन सकिने बित्तिकै हामी चाहिँ तुरुन्तै निर्माणमा जान्छौँ।
अब जस्तो विदेशी भनौँ र स्वदेशी लगानी प्रवर्धनका लागि विभागले समय समयमा आफ्नो अवधारणाहरू त दिइरहेछ, तर के छ तपाईँहरूको फ्युचर प्लान विद्युत क्षेत्रमा स्वदेशी र विदेशी लगानी भित्राउनका लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब विदेशी लगानी भित्राउनुको लागि चाहिँ मुख्य रूपमा चाहिँ डलर पिपिएका कुराहरू आउँछन्। अब विदेशीले डलरमा लगानी गरिसकेपछि चाहिँ उसले रिटर्न चाहिँ डलरमै लैजान खोज्छ, पक्कै पनि स्वाभाविक पनि हो।
डलरमै खोज्छ।
अब यहाँ चाहिँ हाम्रो चाहिँ अब खिम्ती र भोटेकोशीमा जुन डलरमा पिपिए भयो त्यसले गर्दाखेरि चाहिँ अब सिधै डलरमा गर्दाखेरि पछि यो डिभ्यालुएसन भयो भने थेग्न सक्दैन भन्ने एउटा त्यो सोचाइ पनि हो। तर अब त्यसलाई समाधान गर्नको लागि चाहिँ सर्टेन पोर्सनसम्म अथवा लोन रिपेमेन्टसम्म डलरमा पिपिए गरेर बाँकी चाहिँ नेपाली मुद्रामा गर्ने भन्ने त्यो कन्सेप्टमा पनि अगाडि बढ्न सकिन्छ।
विभागको पनि ठुलो दायित्व छ नि हैन, कसरी रणनीतिहरू बनाउने, समग्र नेपालकै भनौँ जलाशयलाई प्रवर्धन गर्नको लागि के गर्ने भन्ने जिम्मेवारी विभागमा छ।
हजुर हजुर।
समन्वयात्मक भूमिका त भइ नै हाल्यो। यति ठुलो दायित्व बोकेको विभाग आफूमा कति पूर्ण छ, कति सक्षम छ, टेक्निकल नोहाउहरू त्यहाँका कर्मचारीहरूमा कति छ, अझ भनौँ न विभागमा काम गर्ने कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि प्रयासहरू के के भइरहेछन्, के छ?
जस्तै अब विभागमा पहिले जनशक्ति धेरै नै कम थियो, लगभग अब हाम्रो चाहिँ दरबन्दी 150 जना जति छ। अब योभन्दा अगाडि 2-3 वर्ष अगाडि चाहिँ लगभग 50 जना जति दरबन्दी थपियो। अब हामीले मागे चाहिँ अब प्रत्येक बेसिनमा छुट्टा छुट्टै अफिस खोल्ने गरी ठुलै संरचनाको हिसाबले माग गरिएको थियो, त्यो अनुसार चाहिँ हुन सकेन। तर पहिले हेरिकन चाहिँ अब इन्जिनियरहरूको सङ्ख्या चाहिँ बढाएको छ, कामको भोल्युमहरू पनि बढाएको छ। अब हामीले चाहिँ लगभग अब 60वटा जति कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, अध्ययनका कार्यक्रमहरू। अब ती अध्ययन सम्पन्न भइसकेपछि चाहिँ अब स्टोरेज प्रोजेक्टहरू अनि आरओआर प्रोजेक्टहरू तिनीहरू चाहिँ एउटा सर्टेन लेभलको अध्ययन हुन्छ, तयार हुन्छ, बनाउनुको लागि तयारी स्टेजमा पुग्छ।
जस्तो अहिले त लोड सेडिङ हट्या छ भनौँ, कम, एकदमै कम छ लोड सेडिङको, त्यति समस्या भएन।
हजुर हजुर
लोड सेडिङ चरम हुने बेलामा चाहिँ वैकल्पिक ऊर्जा लगायतका धेरै कुराहरू चाहिँ सतहमा आउँथे होइन, जलाशयले मात्रै काम गरेन, अब अरूतर्फ अरू विकल्पतर्फ पनि ध्यान जानु पर्यो सरकारको भनेर।
हजुर
र यही अनुरूप चिनी मिलबाट चाहिँ उखुको खोस्टाबाट चाहिँ बिजुली भनौँ न विद्युत त्यहाँबाट निकाल्ने र त्यसलाई जेनेरेट गर्ने भन्ने कुराहरू धेरै सुनिएको थियो।
हजुर हजुर हजुर
चिनी मिल सञ्चालकहरू पनि इच्छुक छन् भन्ने कुराहरू पनि सतहमा आएको थियो।
हजुर।
त्यो प्रोजेक्टको बारेमा अलिकति बताइदिनुहोस् न, के हुँदैछ?
यो चाहिँ अब
तपाईँहरूकै क्षेत्राधिकारमा पर्छ नि यो होइन?
हजुर विभागले चाहिँ यसको लागि चाहिँ अब वैशाखमा इनिसिएसन लिएको थियो। अनि हजुर, अनि चिनी मिलहरूबाट प्रस्तावहरू पनि मागेका थियौँ।
गत वैशाख।
7वटा चिनी उद्योगहरूले चाहिँ इच्छा व्यक्त गरेका थिए। अनि उनीहरूको प्रपोजलहरू इभ्यालुएसनहरू गऱ्यौँ हामीले। अनि मुख्य रूपमा चाहिँ अब यही हिउँद महिनामा बिजुली निकाल्ने भन्ने सोचाइ थियो। तर अब मुख्य रूपमा चाहिँ ट्रान्समिसनको लाइनको कारणले गर्दा चाहिँ त्यो अनि प्रसारण लाइनको कारण यसमा चाहिँ कस्तो हो भने चिनी मिलहरू चाहिँ त्यो प्रसारण लाइनमा लगानी गर्न इच्छुक पनि छन्, खर्च उनीहरूले गर्ने, तर अब बनाइदिने चाहिँ अरूले प्राधिकरणले बनाइदिनु पर्यो।
यहाँ पनि त्यही प्रसारण लाइनकै समस्या भयो। विद्युत प्राधिकरणले के छ यसमा समस्या? प्राधिकरणलाई भनौँ निजी क्षेत्रबाट त्यहाँ लगानी हुन्छ भने प्रसारण लाइन निर्माणमा समस्या प्राधिकरणलाई
होइन, प्राधिकरणको समस्या भन्दा पनि अब त्यो चाहिँ प्रस्ताव हामीले मूल्याङ्कन गरिसकेपछि चाहिँ अब उनीहरूलाई सर्वे लाइसेन्स नदिकन एकैचोटि नेपाल सरकारले करार गरेर त्यसरी विकास गर्ने भन्ने सोचाइ गरेर हामीले एउटा चाहिँ
भनेपछि आजको दिनमा त्यति प्रगति भएर होइन, अवधारणाकै रूपमै छ यो काम, अगाडि बढेको छैन,
अवधारणा भन्दा पनि हामीले चाहिँ त्यो एग्रिमेन्टको मोडल बनाएका छौँ, त्यो छलफलको क्रममा छ।
छलफलकै क्रममा छ।
अनि त्यो चाहिँ चिनी मिलसँग एग्रिमेन्ट भइसकेपछि चाहिँ अब यो हिउँदमा चाहिँ सम्भव भएन, अर्को हिउँदमा चाहिँ पक्कै पनि हुन्छ।
7वटा चिनी मिलहरूबाट चाहिँ त्यो उखुको खोस्टाबाट विद्युत जेनेरेट भइहाल्यो भने कति मेगावाट हुन्छ, कति मेगावाट थपिन्छ?
हजुर, उनीहरूले दिएको प्रस्ताव अनुसार चाहिँ 27 मेगावाट जति आउँछ, 27 मेगावाट जति आउँछ।
27। सरकारले चाहिँ आफ्नो तर्फबाट सर्वे भनौँ ट्याली गरेको छैन।
होइन, उनीहरूले जति खोस्टा उनीहरूले निकाल्छ त्यो हिसाबमा उनीहरूले गरेको प्रस्ताव चाहिँ 27 मेगावाट जतिको हो।
हिउँदमा त 27 मेगावाट भनेको पनि राम्रै हो होइन?
राम्रो इनर्जी हो त्यो पनि, अब 24 घन्टा आउँछ।
त्यो पनि खेर जाने वस्तुबाट हामी निकालिरहेछौँ।
हजुर हजुर।
के छ यतातर्फ अलिकति विस्तृतमा सरकारको ध्यान नपुग्या हो कि इच्छा शक्ति कम भयो कि वा निजी क्षेत्रहरूको सक्रियता नपुग्या हो, के हो ठ्याक्कै बताइदिनुहोस् न।
पनि निजी क्षेत्र एकदम इच्छुक छन् होइन।
इच्छुक छ
अब उनीहरूलाई गाह्रो परेको भने चाहिँ ट्रान्समिसन लाइन हो। अनि ट्रान्समिसन लाइनमा अब टेक्निकली हामी सक्दैनौँ पनि, यो चाहिँ अब सरकारले प्राधिकरणले बनाइदियोस्, अब हामी चाहिँ त्यसको लगानी चाहिँ हामी गर्छौँ भनेर तयार छन् उनीहरू चाहिँ।
ट्रान्समिसन लाइन। सरकारको के छ त यसमा बुझाइ?
अब सरकारको चाहिँ त्यो प्रोजेक्ट एग्रिमेन्ट चाहिँ गरिसकेपछि अनि अगाडि बढ्ने कुरोहरू आउँछ। अब हामी चाहिँ त्यो लगभग फाइनल स्टेजमा पुगेका छौँ।
अर्को चाहिँ अलिकति अन्तिममा छ, नेपालमा चाहिँ विकास अलिकति अप्ठ्यारो छ, किन भन्दा धेरै नै समन्वयको अभाव छ भनिन्छ होइन।
हजुर
मन्त्रालयगत तहमै समस्या, वन मन्त्रालय, आर्थिक अर्थ मन्त्रालय भनौँ न, धेरै ऊर्जा मन्त्रालय लगायतका मन्त्रालयगत समन्वय हुन नसक्नु र कर्मचारी तन्त्रमा पनि एक किसिमको त्यो जुन प्रकारको सूचना प्रवाह हुनुपर्ने थियो त्यो समयमा नहुनु भनेर भनिन्छ।
हजुर
अनि यसैलाई मध्यनजर गर्दै सरकारले वान विन्डो पोलिसी भनेर पनि लिएर आएको थियो।
हजुर हजुर।
सम्भवतः त्यो आजको दिनमा मलाई थाहा छ भए अनुसार लागू भएको छैन। के छ यो वान विन्डो पोलिसी भयो भने सजिलो हुन्थ्यो तपाईँहरूलाई काम गर्न, रिजल्ट चाँडै आउँथ्यो, वा यो गफै हो वान विन्डो पोलिसी भने?
होइन, वान विन्डो पोलिसी भने पनि जस्तै अब जलविद्युतकै क्षेत्रमा अब
सरकारले नै भने हो नि होइन, वान विन्डो पोलिसीबाट काम गर्ने भनेर।
सुरुवात चाहिँ अब विभागबाटै हुन्छ होइन। अब तर अब वातावरणको त्यस्तो एप्रुभल गर्नको लागि चाहिँ त्यो विभाग ऊर्जा मन्त्रालयको कन्ट्रोलमा आउँदैन। अब वन मन्त्रालय उनीहरूको पनि आफ्नै ऐन नियमावलीहरू हुन्छन्, त्यो अनुसार काम गर्नुपर्ने पनि हुन्छ। अनि त्यो स्वीकृति लिनको लागि चाहिँ निजी क्षेत्र अरू मन्त्रालयहरू पनि नगइकन चाहिँ अहिलेको अवस्था चाहिँ त्यो सम्भव छैन।
वान विन्डो पोलिसी सम्भव छैन। वान विन्डो पोलिसी नहुँदा फेरि हामीलाई अप्ठ्यारो पनि परिरहेछ होइन,
भन्न चाहिँ हामी होइन वान विन्डो भन्न चाहिँ भन्छौँ, विभागबाटै गर्ने भन्छौँ, तर अब अरू ऐन नियमले गर्दाखेरि चाहिँ अरू मन्त्रालय पनि नगइकन निजी क्षेत्रहरूले चाहिँ त्यो सम्भावनै छैन।
भनिरह नि। हवस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ डिभिजन इन्जिनियर विद्युत विकास विभाग बाबुराज अधिकारी। विद्युत विकास विभागले जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्न यकिन भएका क्षेत्रमा ठूला पूर्वाधार नबनाउन आग्रह गरेको छ। यी विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।